So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। अनि सो गाइजहरू, च्यानलमा नभए भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो यो च्यानलमा चाहिँ मोरिससबाट डेली इन्फर्मेसन भ्लगहरू आउने गर्छ। अनि सो सदा चाहिँ आज पनि न्यू डे न्यू भ्लग है तपाईँहरू माझ लिएर आइसकेको छु है। पानी पर्ला जस्तो भइरहेछ, आज पनि मौसमले च्यालेन्ज दिइरहेछ गाइजहरू है। के गर्नु, यस्तै छ मौसम भनेको। हेर्नु यस्तो कुहिरो लागिरहेको छ क्या, पानी पर्ला जस्तो, घाम पनि डुबिरहेछ पहेँलो, चारैतिर यस्तो कुहिरो लागिरहेछ क्या। अनि सो गाइजहरू, च्यानलमा नयाँ हुने सबैजनाले सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला गाइजहरू। धेरैजनाले सब्सक्राइब गर्नुभएको छैन है, प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला है त। अनि तपाईँले कुन मेन पावरमा पेस्नु भएको भन्नुभएको रहेछ है। म मेन पावरको नम्बर होइन, म चाहिँ पूर्व झापाबाट हो, बिर्तामोडबाट हो होइन। म मेन पावरको नम्बर माथि स्क्रिनमा सो गरिदिन्छु, फोन गरेर सोध्नुहुन्छ। यदि पश्चिममा हुने नेपाल दाजुभाइले काठमाडौँमा आएर पेस्न सक्नुहुन्छ, किनकि होइन म आएको मेन पावरको हेड अफिस काठमाडौँमा पनि छ है, त्यहाँ आएर पनि पेस्न सक्नुहुन्छ। अथवा फोन गरेर पनि त्यहाँ नम्बर मागेर काठमाडौँमा कन्ट्याक्ट गरेर सोध्न पनि सक्नुहुन्छ। अफिस नै भिजिट गरेर अलिक राम्रो हो होइन। अनि एकजना ब्रदरले भन्नुभएको रहेछ होइन, अब मोरिसस किचन हेल्परमा कस्तो हुन्छ भन्नुभएको रहेछ है। अब मेन त अहिले हालमा चाहिँ कस्तो छ भने मोरिससमा होटल लाइनमा अलिकति कमाइ छैन है। अब मैले तपाईँहरूलाई अस्तितिर पनि भनिराखेको थिएँ होटल लाइनमा होइन, अब ठुल्ठुलो होटलमा पऱ्यो भने त कमाइ हुनसक्छ। अब ठुल्ठुलो होटलमा के कस्तो छ मलाई थाहा छैन। मैले जति पनि नेपाल दाजुभाइहरू भेटेँ है, होटल लाइनमा प्रायः हाम्रै जस्तो सेलेरी हुनेहरू मात्रै भेटिरहेको छु कि होइन। अब सुन्नु त सुनेको थिएँ टिकटक लाइभतिर बस्दाखेरि पनि होइन, धेरैजनाले कुरा गर्छ है, होटल लाइनमा कमाइ छैन भन्छ, कसैको राम्रो कमाइ छ भन्छ है। अब राम्रो कमाइ हुने मान्छेहरू मैले भेटेको छुइनँ क्या गाइजहरू है। अब किचन हेल्पर होस्, चाहे कुक होस्, चाहे जेसुकैमा होस्, सेफमा होस् होइन, अलिकति यहाँनिर चाहिँ कमाइ चाहिँ अलिकति कमै हुन्छ क्या मान्छेहरूको होटल लाइनमा चाहिँ। अब काम त त्यस्तै त्यस्तै हो, 8 घन्टा होइन 9 घन्टा पर्छ होइन। अब कसैको 10 घन्टा पर्न सक्छ, ओभर टाइम सोभर टाइम गर्दा गर्दा होइन 12 घन्टा 13 घन्टा पनि गर्न पर्न सक्छ है होटल लाइनमा। अब त्यो भनेको कम्पनीकै ठाउँमा छ, किनकि कुनै सबै कम्पनी ओभर टाइम दिन्छ भन्ने पनि हुँदैन होइन। अब धेरैजनाले यहाँनिर ओभर टाइम गर्न पाउँदैन, जस्तो कि मलाई पनि हामीलाई पनि ओभर टाइम गर्न त मन थियो नि तर होइन, तर खोइ त अहिलेसम्म हाम्रो ओभर टाइम भन्ने त नाम पनि छैन क्या गाइजहरू। अनि ओभर टाइम भए त अलिकति धेरै सेलेरी हुन्थ्यो है, त्यो पनि छैन नि त। अनि सो त्यही भएर है होटल लाइनमा चाहिँ म के भन्छु भने अलिकति कमाइ पनि ठिक ठिक छैन अहिले चाहिँ फिलहाल चाहिँ है। अरू अरूमा कमाइहरू राम्रै हुन्छ है। अब नर्मली कमाउनेले त कमाइरहेछ होइन, जस्तो 60-70 हजारसम्म कमाइरहेछ, त्यति चाहिँ अब कमाउन सकिन्छ होइन, नर्मली पनि कमाउन सकिन्छ तपाईँको होइन। अब सबै कुरो पब्लिक होलिडे सोलिडेको जोडेर यताउति गरेर दियो भने पनि त्योभन्दा माथि चाहिँ हुनसक्छ है। राम्रो कम्पनीले मात्रै दिन्छ है, नर्मल डे र पब्लिक होलिडेको अलग अलग हुन्छ है। सो त्यसरी दिने हो होइन भने त त्यही हो, 50 60 70 कसैको 40 मात्र पनि कमाइ हुन्छ। अलिकति विचार पुऱ्याउनु होला है, आउँदाखेरि दले मार्फत चाहिँ नआउनु होला है। अनि भिजिटमा भन्नुभएको रहेछ है, भिजिटमा चाहिँ बन्दै पनि नआउनु है, बन्दै पनि चाहे 2000 डलर भन्नुहोस् कि चाहे 5000 डलर भन्नुहोस् है, त्यो भनेको एकदम धेरै स्क्याम जस्तै हो क्या गाइजहरू है। त्यो भनेको आफूले खनेको खाल्टोमा आफै पुरिनु जस्तै हो क्या है। त्यसमा चाहिँ म के भन्छु भने तपाईँहरूलाई भिजिटमा चाहिँ आउनु भन्दा नि बरु है, अब तपाईँलाई होइन सेलेरीको लोभ लालच देखाउन सक्ला होइन, अब नेपालको होइन 70,000 80,000 1 लाख 1.5 लाखसम्म भन्न सक्ला है। अब त्यो भनाअनुसारले अब ओहो यत्रो कमाइ हुँदो रहेछ, माया झेक्ने 5 लाख रुपियाँ तिरेर हो भने जान्छु भने एउटा तपाईँहरूको होइन अब अर्कै खालको किसिमको होइन अब भन्छ नि, अब दिमागमा कुरो खेल्न सक्ला है। अब एक कुरो बनाउँछ नि त, एकान्द्रित बनाउँछ नि त मेन पावरको मान्छेहरूले होइन, जाउँ जाउँ अहिले जाउँ भोलि नै जाउँ, पैसा ऋण खोजेर दिइहालौँ जस्तो बनाउँछ क्या है। त्यस्तो भ्रममा चाहिँ नपर्नु होला, चाहे तपाईँलाई होइन 3000 डलर किन नभन्नुहोस् है, भिजिटमा चाहिँ बन्दै नआउनु होला है, अलिक बुझेर आउनु होला गाइजहरू। आउँदाखेरि भिजिटमा होस् चाहे जुनसुकै काममा होस् है, अरू अरू कन्सल्टेन्सीबाट आउँदाखेरि चाहिँ अलिकति डर भर पनि हुन्छ, डर हुँदैन भर हुन्छ है। तर यो भिजिटमा आउँदाखेरि चाहिँ कुनै कुरोको पनि होइन भर हुँदैन क्या गाइजहरू, भोलिको दिनमा जे पनि हुनसक्छ क्या। तपाईँले 3000 डलर यहाँ आएर कमाए पनि होइन, तपाईँले पैसा पठाउने बेलामा चाहिँ कसरी पठाउने त होइन। भिजिटमा आउँदाखेरि यहाँनिर वर्क पर्मिट हुँदैन क्या गाइजहरू, वर्क पर्मिट निकाल्न सकिँदैन क्या। मेन भनेको नि यहाँ आएर काममा लगाइदिन्छ, क्यास दिन्छ सेलेरी हो। अनि क्यास दिए पछाडि अब तपाईँलाई पैसा पठाउन जाँदाखेरि वर्क पर्मिट चाहिन्छ, पे स्लिप चाहिन्छ होइन, अनि पासपोर्ट चाहिन्छ क्या गाइजहरू है। अनि कतिको पासपोर्ट सासपोर्ट सबै राखिदिन्छ है, अनि कतिको राखिदिएको हुँदैन, नराखिदिए पनि वर्क पर्मिट हुँदैन क्या। अनि अलिकति गाह्रो हुन्छ क्या पैसा पठाउनलाई, अनि अरू मान्छेलाई गुहार्नुपर्छ, त्यसरी गुहार्दाखेरि कतिले चार्ज लिन्छ, पैसा काट्छ होइन। नेपाली दाजुभाइहरूलाई पनि त्यसो गरिरहेको हुन्छ है। त्यस्तो दुःख झेल्नु ओर्नु भन्दा चाहिँ बरु चपुवा लागेर बस्नुहोस्, वेटिङ गर्नुहोस् होइन। भएन भने अर्कोबाट पेस्नुहोस्, भएन भने अर्कोबाट पेस्नुहोस् है। त्यो हतार गरेर आउने काम चाहिँ नगर्नुहोस् क्या, सबैको राम्रो हुन्छ भन्ने हुँदैन क्या है। अब धेरैजनाको राम्रो हुन्छ भन्ने पनि हुँदैन, भिजिटमा आउँदाखेरि अरूको राम्रो भइरहेको होला, अब हाम्रो पनि किन होइन अब त्यस्तो नहोला, हाम्रो पनि राम्रै होला भन्ने तपाईँको नि अब इच्छा होइन होला, अब भन्छ नि कतिको दिमागमा सोचमा आइरहेको होला, तर होइन अरूले होइन अब धुरी चढ भन्दैमा आफूले धुरी चढ्नु पनि भएको छैन गाइजहरू, अलिकति विचार पुर्याएर मात्र चढ्नुपर्छ है। चढ्दाखेरि पनि यसो विचार गर्नु होला एकचोटि। भिजिटमा चाहिँ म तपाईँहरूलाई बन्दै पनि नआउनु होला भन्छु क्या है। अनि अर्को कुरो भनेको है यो फार्मर एग्रिकल्चरमा होइन चाहिँ अब सागसब्जीदेखि लिएर उखुहरू भयो, केरा खेतीहरू भयो होइन। अनि त्यस्तोमा अब हुन्छ नि अब सागसब्जी रोप्नेदेखि लिएर होइन खेतबारी जोत्ने खन्ने होइन, अब कसैको सागसब्जी टिप्ने हुन्छ, कसैको गाडीमा लोड अनलोड गरेर ल्याउने हुन्छ, कसैको यहाँ ल्याएर मार्केटमा बेच्ने हुन्छ है। हाम्रो यहाँ हाम्रो होटलमा पनि होइन अब एकजना नेपाली आइबस्छ क्या कोही कोही बेला है, अनि उसले चाहिँ मार्केटमा सब्जीहरू आउँदो रहेछ, त्यो सब्जीहरू मालिकसँग बस्ने बेच्ने कामहरू गर्दो रहेछ है। त्यस्तो हुन्छ। अब फार्मरमा होइन एग्रिकल्चरमा भयो है, अब बेला अलिकति होइन अब इलिगल र इलिगल मिल्दैन है, अलिकति धेरै फरक हुन्छ। त्यही भएर अलिकति होइन अब हेर्दैछौँ, बिस्तारै हेर्दैछौँ। अब हामीले कुरोहरू राखेका छौँ, हाम्रो कम्पनीमा पनि एक दुईवटा मागहरू राखेका छौँ, यदि भयो भने भयो, भएन भने भएन, त्यति बेला हेर्ने हो गाइज। तर म चाहिँ के सोल्युसन दिन्छु भने तपाईँहरूले यहाँ आएर भागेर काम गर्ने, भागेर हुन्छ नि अब काम चाहिँ नगर्नुहोस् है। अब आफ्नै रिस्कमा गर्नुहुन्छ भने ठिकै छ, गर्नुहोस् होइन। जस्तै म भोलिको दिनमा गयो भने म मेरै रिस्कमा जाने, म कसैको रिस्कमा जाने, मलाई पठाए पनि पठाओस् पक्रेर भन्ने हुन्छ त्यो खालको होइन। पक्रिहाल भने पनि पठाओस् भन्ने अब हुन्छ नि, अब ए पठाए पठाओस् नपठाए नपठाओस् भन्ने खालको आफूले विचार राखेर चाहिँ हिँड्नुपर्ने हुन्छ है। त्यसरी हिँड्दाखेरि चाहिँ अब होइन अब जे हुन्छ हुन्छ देखाइ जाएगा भनेर हिँड्नुपर्ने हुन्छ। अलिकति गाह्रै हुन्छ क्या गाइजहरू एग्रिकल्चरमा होइन। अब राम्रो कमाइ हुन्छ है, अब काम गर्न सक्नु पऱ्यो, बाहिरको काम हो होइन, धुलो धुवाँदेखि लिएर इत्यादि घाम पानी सबै खप्न सक्नु पऱ्यो, खट्न सक्नु पऱ्यो है। नेपालमा पनि त तपाईँहरूले यदि गरिराख्नु भएको होला है, अब नेपालमा नेपाल दाजुभाइले त प्रायः गरेकै होला होइन, हामीले पनि गरेकै हो यस्तो कामहरू। तर अलिकति नेपालको र यहाँको अलिकति भिन्नता हुन्छ क्या गाइजहरू है। यहाँनिर अलिकति भिन्नता हुन्छ क्लाइमेटले गर्दाखेरि होइन, धुलो धुवाँले गर्दा अलिकति गाह्रो हुन्छ क्या, चाहे जुनसुकै काममा होस् है। अब त्यही हो, म चाहिँ होइन तपाईँहरूलाई के सोल्युसन दिन्छु भने एग्रिकल्चरमा पनि अलिक ठिक चाहिँ ठिकै हुन्छ होइन। अब कम्पनीमा पर्ने हो कि अब मान्छेको फ्यामिली प्राइभेटमा पर्ने हो, त्यो चाहिँ अब भन्न सकिँदैन है गाइजहरू, त्यो चाहिँ विचार पुऱ्याउनु होला तपाईँहरूले है। मान्छेकोमा पऱ्यो भने पनि अब कुनै कुनैमा त राम्रो साहुहरू हुन्छ, राम्रो गर्छ होइन, खाना पनि दिन्छ, बस्न पनि दिन्छ, सबै थोक दिन्छ होइन, सबै थोक दिएर पनि 25-30 हजार रुपियाँ कमाइ हुन्छ। अब कुनै चाहिँ यति चुत्या हुन्छ कि खाना पनि दिँदैन, बस्न पनि दिँदैन, पैसा पनि कम हुन्छ कि, त्यस्तोमा पऱ्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ क्या है। अनि पासपोर्टहरू पनि सबै राखिदिने कामहरू गरेको हुन्छ क्या कति मालिकहरूले चाहिँ है। त्यही भएर चाहिँ अगाडि नै म के भन्छु भने तपाईँहरूलाई नेपालमा हुने जति पनि नेपाल दाजुभाइहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ, भ्लग हेर्दै हुनुहुन्छ है, सेयर गर्नुहोस्। अहिले एकदमै धेरै होइन विदेश आउने भनौँ क्रमहरू बढिरहेको छ नेपालदेखि होइन। अब मोरिसस आउने पनि धेरैजनाको होइन अब इच्छा चाहना होला। हामी म मोरिससमा छु है। अब हुनु त अब होइन अब यहाँनिर मलाई पनि अलिकति ठिक त होइन, अब अलिकति चित्त बुझ्ने त छैन, तर पनि अब होइन अहिले फिलहालको लागि चाहिँ अहिले हामीले पनि अलिकति होइन हेरेको छौँ, बाटो हेरेको छौँ, भोलिको दिनमा के हुन्छ कसो हुन्छ होइन हेर्दैछौँ। तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने चाहिँ म के भन्छु भने राम्रोसँग छानेर राम्रोसँग बुझेर आउनु होला है। हुन त मोरिसस नयाँ कन्ट्री फर्स्ट टाइममा एउटा होइन, अब म त फर्स्ट टाइममा दाइहरू त पहिला पनि गएको हो, साउदी कता दुबई कता कता होइन, तर पनि दाइहरू चाहिँ यो कन्ट्री चाहिँ पहिलोचोटि हो क्या। हामी आउँदा धेरै कम्ती मात्रामा आएको थियो क्या नेपालीहरू, अनि सो त्यही भएर है गइदिउँ न त भनेर आइयो। आउनु कन्ट्री त ठिकै हो होइन, पैसा पनि कमाइ हुने हो, तर कम्पनीले चाहिँ अलिकति होइन घात गर्ने क्या, जस्तै सानो सानो फ्यामिली बिजनेस भयो होइन, यस्तो यस्तोले नै अलिकति डुबाउँछ क्या गाइजहरू। अलिक विचार पुरा आउनु होला तपाईँहरू चाहिँ यदि आउँदै हुनुहुन्छ भने है, चाहे फार्मरमा होस्, चाहे एग्रीमा, चाहे होटल लाइनमा, चाहे कन्स्ट्रक्सन लाइनमा होस्, चाहे मार्केटमा होस् होइन, चाहे जेसुकैमा होस् होइन, आउँदाखेरि अलिक विचार पुरा आउनु होला है। त्यही भन्छु म, भिजिटमा चाहिँ तपाईँहरूलाई बन्दै नआउनुहोस् भन्छु हो। भिजिटमा आउँदाखेरि चाहिँ एकदम धेरै गाह्रो हुन्छ है गाइजहरू है त।